साथीहरू, यो चाहिँ हाम्रो भोजको लागि आवश्यक पर्ने चाहिँ अर्को आइटम चाहिँ खसीको भुटन। जेनरली बफ यानि राँगोको पनि भुटन बनाउँछन्, त्यो चाहिँ अलि साह्रो हुने भएकोले चाहिँ प्रायः चाहिँ आजकल चाहिँ खसीको भुटन पनि बनाउने गरिन्छ। र त्यसको लागि मैले चाहिँ खसीको भुटनलाई मैले उसिनेर यहाँ झिकेर रेडी बनाएको छु। अब यसलाई चाहिँ आफूलाई मन लाग्ने सेपमा काटेर यसलाई चाहिँ मजाले चाहिँ फ्राई गरेर तयार गर्न गइरहेको छु। तपाईँहरूलाई पनि चखाउँछु म, धन्य नमान्नुहोस्। यो चाहिँ खसीको भुटन उसिनेर रेडी बनाएको छु। अब म यसलाई चाहिँ आफूलाई मनपर्ने पिसमा काट्न गइरहेको छु। यसरी मजाले काट्नुहोस्, तपाईँलाई जत्रो पिस मनपर्छ त्यही अनुसारले चाहिँ काटेर सट्ट राख्नुहोस्। यस दसैँमा एकपटक चाहिँ खसीको भुटन बनाउनु पनि घरमा मजै आउँछ। साथीहरू, यो चाहिँ हाम्रो खसीको चाहिँ सयपत्री पनि भनिन्छ। सयपत्री पनि मजाको छ। ल, सयपत्री पनि रेडी भयो। अब यो चाहिँ बोडी।
Please click on subscribe button and click on bell icon for new video notification.
यो चाहिँ नेवारीमा खागो पनि भनिन्छ यसलाई, यो ठुलो घुँडीलाई, यो पार्टलाई। यो चाहिँ एकदम स्वादिष्ट हुन्छ। यो भुटन चाहिँ अब काटेर रेडी भयो। यो चाहिँ हाम्रो सानो आन्द्रा, बसे आन्द्रा, ठुलो आन्द्रा, यो बाक्लो भुँडी, त्यसपछि गएर यो चाहिँ सयपत्री। अब यसलाई म मजाले फ्राई गर्न जाँदैछु र तपाईँहरूको लागि सर्भ गर्नेछु। ल, हेर्दै गर्नु है साथीहरू। ल, नेक्स्ट आइटम चाहिँ हाम्रो साथीहरू खसीको भुटन। ग्यास अन गरौँ, प्यान बसालौँ र यो प्यानमा चाहिँ तेल हाल्ने काम चाहिँ गरौँ। लगभग तेल तातिसकेको छ र त्यसमा चाहिँ हामी अलिकति मेथी थोरै अदुवा लसुनको पेस्ट थोरौँ, बेसार थोरै थोरौँ, भुटन चाहिँ हाल्ने काम गरौँ। यसलाई मजाले फेरि चलाइदिउँ। स्वाद अनुसारको जिरा हाल्नुहोस्। हल्का पिरो खानु पऱ्यो भने चाहिँ थोरै खुर्सानीको धुलो पनि हाल्नुहोस् र स्वाद अनुसारले चाहिँ नुन पनि हाल्नुहोस्। यति हालिसकेपछि यसलाई चाहिँ फेरि अलिकति आँच ठुलो बनाएर फेरि मजाले चलाउनुहोस्। लगभग यो चाहिँ पाक्नलाई रेडी भएको छ, तयार तयार भन्नाले हेर्नुहोस् त यी। ल साथीहरू, अब चाहिँ हाम्रो भुटन रेडी भयो। अब चाहिँ यसलाई म प्लेटमा खन्याएर सर्भ गर्नको लागि रेडी बनाउँछु। र यसलाई चाहिँ हामीले यसमा खन्याउने काम गरौँ। ल हेर्नुहोस् त साथीहरू, हाम्रो भुटन रेडी।